Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सशस्त्र द्वन्द्वका बेला मारिएका छोराका हत्यारालाई कारवाहीको माग गर्दै गोरखा फुजेलकी गंगामाया अधिकारी चौथो पटक 37 दिनदेखि अनसनमा छिन्। छोरा कृष्णप्रसादको हत्यामा संलग्न सबैलाई मुद्दा चलाउन आफ्ना पक्षमा भएको सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न र चितवन जिल्ला अदालतमा विचाराधीन मुद्दाको तत्काल फैसला गर्न माग गर्दै अनसन बसेकी गंगामायाको माग सम्बोधनबारे राज्य पक्षबाट कुनै पहल भएको छैन।
अनसनरत 61 वर्षीय गंगामायाको स्वास्थ्य अवस्था बिग्रेपछि वीर अस्पतालको आइसियुमा उपचार भइरहेको छ। सशस्त्र द्वन्द्वको क्रममा आफ्नो निर्दोष छोरा मारिएको भन्दै गंगामाया र उनका श्रीमान नन्दप्रसाद अधिकारी दम्पतिले शान्ति प्रक्रिया सुरु भए लगत्तै सत्याग्रह सुरु गरेका थिए। नन्दप्रसादको अनसनकै क्रममा 2071 सालमा मृत्यु भएको थियो। उनको शव अहिलेसम्म महाराजगञ्ज स्थित शिक्षण अस्पतालमै छ। छोरा कृष्णप्रसाद अधिकारीलाई तत्कालीन विद्रोही माओवादी पक्षले हत्या गरेको भन्दै दोषीलाई कारवाही गर्नुपर्ने गंगामायाको माग छ। सरकारले माग पूरा गर्ने आश्वासन दिएपछि 2071 कार्तिकमा गंगामायाले 359 दिनको अनसन तोडेकी थिइन्। तर मागको सुनवाई कतैबाट नभएको भन्दै उनी फेरि अनसनमा छिन्। 2070 चैत 30 गते जिल्ला अदालत चितवनमा दर्ता भएको मुद्दा अझै फैसला भएको छैन। यस्तै सर्वोच्च अदालतले 2072 पुस 6 गते हत्याका मुख्य योजनाकार भनिएका छविलाल पौडेलमाथि समेत मुद्दा चलाउन दिएको आदेश पनि कार्यान्वयन भएको छैन।
अब यो अदालतमा परिसकेको छ। अदालतले यसमा एउटा प्रक्रिया अगाडि बढाएको छ र सम्मानित सर्वोच्च अदालतले एउटा आदेश दिएको छ। त्यो आदेशलाई चाहिँ नहेर्नु, नसुन्नु र चाहिँ कार्य नगर्नु सरकारका निमित्त चाहिँ लज्जास्पद विषय पनि बन्न सक्छ। लोकतान्त्रिक चरित्रका विषयहरूमा पनि प्रश्न उठ्न सक्छ र मानवाधिकारको सम्मान गर्ने सवालको विषय पनि उठ्न सक्छ।
अधिकारी हत्या सम्बन्धी चितवन जिल्ला अदालतमा विचाराधीन मुद्दा फैसला नहुनुमा पनि राजनीतिक दबाव हुन सक्ने अधिकारकर्मी बताउँछन्।
अदालतले फैसला गरे पनि त्यसलाई चाहिँ स्वीकार्दैनौँ भन्ने मानसिकतामा सरकार बसेको कारणले गर्दाखेरि गंगामायाको जुन एउटा न्यायको माग हो त्यो सम्बोधन भइरहेको छैन। अर्थात् भन्नुपर्दा, अर्थात् अर्को शब्दमा भन्नुपर्दा के छ भन्नुहुन्छ भने सरकारले सुशासनको कुरा चाहिँ गरिरहेको छ, तर वास्तविक रूपमा उसले चाहिँ सुशासनको जुन एउटा विधि हो त्यसलाई चाहिँ एउटा फलो गरिरहेको अवस्था चाहिँ छैन।
एकातिर अदालतले मुद्दा फैसलामा ढिलाइ गरेको छ भने अर्कोतिर घटनामा संलग्न भनिएकालाई अभियुक्त नै बनाइएको छैन। द्वन्द्वकालीन घटनाको छानबिन गर्न गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग पनि प्रभावकारी देखिएको छैन। यस्तो अवस्थामा गंगामायालाई न्याय कसले देला? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।